यो हामी व्यवसायमा चाहिँ यो ब्याङ्कबाट लोन लिने बेलामा चाहिँ ब्याङ्कले चाहिँ तपाईँको लसको ब्यालेन्स सिट हेरेर कहिले पनि लोन दिँदैन। तर चाहिने भनेको लोन भनेको त्यो लसवालालाई होला जस्तो लाग्छ मलाई चाहिँ। नाफामा गएकोलाई त एउटा एक्सपान्ड गर्नलाई चाहिएला आफ्नो ठाउँमा छ, तर इनिसियल एकदमै प्रायोरिटीमा भनेको बिजनेस घाटामा गइसकेपछि नै उसले चाहिँ लोन लिने हो जस्तो लाग्छ। तर ब्याङ्कमा चाहिँ ब्यालेन्स सिट माइनसवाला, मतलब नकारात्मक ब्यालेन्स सिट लाने बित्तिकै त्यो चाहिँ तपाईँको त्यो रिजेक्ट भइहाल्छ।
वासला त ऋणात्मक भएका व्यापारीहरूको अहिलेको समस्या भनेको त्यही नै हो।
फर्स्ट एउटा प्रब्लम त्यो छ जस्तो लाग्छ मलाई है।
ल अन्यहरू
अनि त्यो सँगसँगै चाहिँ ब्याङ्कै अर्को केस मैले दोहोऱ्याउन चाहेँ, यो पर्सनल ग्यारेन्टीको नाउँमा चाहिँ परिवारको सबै सदस्यलाई बाँधेर अरू सदस्यलाई पनि हतकडी लगाइदिने अथवा चाहिँ अरू सदस्यलाई पनि काम गर्ने वातावरणबाट चाहिँ वञ्चित गराइदिने जुन ब्याङ्कहरूको सिस्टम छ, मतलब
50 50 50 लाखको तमसुकमा हस्ताक्षर गराउने सबैलाई
एकदम समस्या कहाँनिर भन्दाखेरि चाहिँ उदाहरणको लागि घरको अर्को सदस्यले अरू कुनै कोलाटरल युज गरेर म लोन निकाल्छु भनेर भन्दा पनि सिआइसीको नामबाट चाहिँ रोकिदिने काम गरिदिन्छ।
नपाउने।
यसमा पनि अब जहाँसम्म लाग्छ यो टेक्निकल कुरा हो, अब यो राष्ट्र ब्याङ्क अन्तर्गत अर्थ मन्त्रालय अन्तर्गत कुरा हो, पक्कै पनि यसमा सहजीकरण चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
उद्योग वाणिज्य महासङ्घले यसमा सहजीकरण गर्ला।
हाम्रो आर्थिक यो प्रधानमन्त्रीको आर्थिक सल्लाहकार युवराज खतिवडाले पनि पर्सनल्ली नै मैले भनेको थिएँ उहाँलाई यो कुरा, उहाँहरू पनि यो कुरामा चाहिँ अलिक सिरियस नै हुनुहुन्छ भन्ने मैले बुझेको छु, त्यही पनि मैले यहाँ कुरा राख्न चाहेँ। त्यो सँगसँगै चाहिँ अर्को म जोड्न चाहेको कुरा के भन्दाखेरि चाहिँ हाम्रो कर्मचारीहरू साथीहरू जबसम्म हामी शासक हो भन्ने चाहिँ भ्रम छ नि तबसम्म चाहिँ नेपालमा चाहिँ अर्थतन्त्रको विकासमा समस्या जस्तो लाग्छ मलाई। किन भन्दाखेरि उहाँहरूले चाहिँ कहिले पनि तपाईँको जाने बेलामा चाहिँ हामीले सहजीकरण गर्ने भन्दा पनि अप्ठ्यारो बनाउने स्थितिमा एउटा कुरा, दोस्रो कुरा चाहिँ व्यवसायलाई चाहिँ हामी एउटा हाम्रो प्रोडक्टिभिटी पनि कहाँनिर लस भइरहेछ भन्दाखेरि मेरो एउटा सानो उदाहरण के दिन्छु भन्दाखेरि चाहिँ मेरो एउटा चाहिँ एउटा एग्रो इन्डस्ट्री छ, त्यसमा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ मुस्लिम कम्युनिटीले युज गर्नलाई चाहिँ तपाईँको यो अचारहरू यो सुकुटीहरू चाहिँ तपाईँको हलाल सर्टिफिकेट लिनु पर्दो रहेछ। त्यो हलाल सर्टिफिकेट लिनको लागि नेपालगञ्ज जाएर आउनु चाहिँ 4 दिन लस भयो। पोखराबाट किन हुँदैन त्यो कुरा? म सकेसम्म अनलाइन गरिदिने भएन, अब त्यो फिजिकल्ली उपस्थित हुनुपर्छ भने नि कम्तीमा एउटा गण्डकी प्रदेशको राजधानीमा हामी त्यो कुरा पाउँदैनौँ। इभन अब यस्ता कम्पनी दर्ताको विषय त फरक छँदैछन्, धेरैचोटि उठाइसक्यो हामीले, अर्थमन्त्रीलाई भेटेर पनि यो कुरा गरिसक्यो होइन।
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो।
अब यस्तो विषयहरूमा हाम्रो एउटा कुरा कस्तो भने एउटा हाम्रो यो उद्योगी साथीहरूको व्यवसाय साथीहरूको प्रोडक्टिभिटी नबढ्नुको कारण पनि हामीले 3जना स्टाफ चाहिँ त्यस्तै त्यस्तै कामको लागि उता जाऊ दर्ता गर, उता जाऊ रिन्यू गर, त्यो गर त्यो गर गर्न 2-3 जना स्टाफ पाल्नु परिरहेको हुन्छ। त्यहाँ लस छ, दिन लस भइरहेछ, पैसा लस भइरहेछ, धेरै कुरा छ। यस्तो प्रोडक्टिभिटी यसले पनि घटाइरहेको जस्तो लाग्छ मलाई। र त्यो सँगसँगै चाहिँ हामी अहिले भइरहेको उद्यमी भइरहेको अर्थतन्त्रभित्र मात्रै गफ गरिरहेको छौँ जस्तो लाग्छ मलाई। त्यो बाहेकको हामीले अर्थतन्त्र हामीले समेट्न ल्याउनु पर्ने, अर्थतन्त्रको घेराभित्र ल्याउनु पर्ने साथीहरू जो युवा साथीहरू हुनुहुन्छ त्यसलाई चाहिँ हामीले बिर्सिरहेको छौँ जस्तो लाग्छ मलाई। मैले धेरै फोरमहरूमा बोल्ने गरेको छु। पहिला पहिला जहिले चाहिँ तपाईँको दुई सन्तान ईश्वरका वरदान भने जस्तै अब नेपालमा चाहिँ घर घरमा उद्यमी, नेपालमा समृद्धि नभइकन चाहिँ घर घरमा उद्यमीको वातावरण सिर्जना गर्नुपर्छ, नत्र भने चाहिँ फेरि 70को दशक चाहिँ कृषिको अन्त्य थियो भने अब 90को दशक चाहिँ व्यवसायको अन्त्यको दशक हुन्छ नेपालमा जस्तो लाग्छ मलाई।
हस्।